हे सँगै सँगै यात्रा नि गरौँला नारायणीको मोटर बोट चढौँला।
हे चितवनबाट घुम्न आएको वडा अध्यक्ष देखेर मक्ख भएको भुल मायामा नभुल। घुम्नलाई आएको वडा अध्यक्ष देखेर मक्ख भएको भुल मायामा नभुल।
हे मिठो बोली बोली छन् नानीले छुटेपछि बिर्सने बानीले मायामा नभुल। बोले छन् नानीले छुटेपछि बिर्सने बानीले मायामा नभुल, मायामा नभुल।
तिम्रो माया गोर्खामै राख छुटे पनि एकल फोन गर न भुल मायामा नभुल। खोइ त अर्को वडा अध्यक्ष नाच्न आउनु न। खोइ।
हे फोटो खिच्न सँगसँगै आउनेले मनै चोरी नथिए लाउने।
हे त्यसो भनी हातमा हात मिलाउन हाते मालो टिभीमा गीत गाउन भुल मायामा नभुल।
गोर्खाकै पहिलो हातेमालो टिभी, हातेमालो टिभी युट्युब च्यानलबाट म पार्वती गोर्खालीको नमस्कार। यति बेला हामी गोर्खा नगरपालिका वडा नम्बर 6 गोरखनाथ वैदिक गुरूकुल आश्रममा छौँ। आज भरतपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष युवा मञ्च सामाजिक संस्थाका सम्पूर्ण टिम, जसको कोही छैन उसको लागि हामी भन्ने मूल मन्त्रलाई अवलम्बन गरी हालसम्म 101 सहयोग कार्यक्रम आज लिएर उपस्थित हुनुभएको छ। बाँकी भिडियोबाट।
सबैलाई नमस्कार। किन यो चितवनदेखिको आवाज गोर्खामा आएर गुन्दिनै पऱ्यो नि होइन? आफ्नो पुरानो ऐतिहासिक थलो, ऐतिहासिक धरोहर, यति सुन्दर भूमि, एउटा हाम्रो साथ वास्तवमा हाम्रो त जन्मभूमि नै हो गोर्खा भनेको। यहाँ आइसकेपछि के आवाज बुलन्द त गर्नै पर्यो। फेरि पनि आज हामी श्री गोरखनाथ वैदिक गुरुकुलको एउटा विद्यालयको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। त्यो विद्यालयमा जब अलिकति केही अप्ठ्यारो परिस्थिति आउँछ, आर्थिक कठिनाइ हुन्छ र त्यो भएको बेलामा हाम्रो सञ्चालक समिति भनौँ अथवा यहाँको प्रधानाध्यापकज्यू भनौँ, कसबाट पनि हाम्रो अब युवा वन सामाजिक संस्थाका धरोहर तुलसी प्रसाद भट्टज्यूलाई खबर हुन्छ र उहाँको सक्रिय पहलमा फेरि एउटा प्रोग्राम गर्ने भन्ने योजना बन्छ। त्यो योजना बनिसकेपछि त्यो योजनालाई साकार रूप दिनको लागि फेरि हामी यहाँ आउँछौँ। यसै गरी हामी 2079 साल पौष 17 गतेका दिन शनिबारको दिन पनि हामी यहाँ आएका थियौँ। यसै गरी जाडोको मौसम थियो, बाबुहरूको लागि न्यानो सिरक, फाइबर सिरकहरू अनि केही कपडाहरू र हामीले खाद्य सामग्री, स्टेसनरी सामानहरू पनि लिएर हामी यसै क्षेत्रमा आएका थियौँ। यही प्राङ्गणमा बसेर हामीले कार्यक्रम चलाएर हामी गएका थियौँ। त्यो बेलामा पनि हामी यसरी नै हामी साथीहरू सहभागी भएका थियौँ र मलाई त्यही सम्झना आयो अहिले। फेरि आज हामी 3 वर्ष, करिब करिब 3 वर्षको अन्तरालमा फेरि आज हामी यो गुरु गोरखनाथ वैदिक स्कुलमा हामी आउने अवसर पाएका छौँ। यहाँ आएर आउने उपस्थित हुनुहुने सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि आर्थिक सहयोग गरिदिनु हुने, प्रवासमा रहेर पनि स्वदेशमा अप्ठ्यारो परेको बेलामा सहयोग जुटाइदिनु हुने ती महान हस्तीहरूलाई हामीले एकचोटि करकल ध्वनिद्वारा सम्मान व्यक्त गर्नुपर्दछ। उहाँहरूको आर्थिक सहयोग बिना र उहाँहरूको जुन एउटा भावना बिना हामीले यो कार्यक्रम कहीँ पनि कार्यक्रम गर्न सक्दैनौँ। यस्तै यस्तै हाम्रा यी कार्यक्रमहरू ठुला ठुला कार्यक्रमहरू र हामीले जुन दिन यहाँ आएर गरेका थियौँ त्यो बेलामा हाम्रो सातौँ कार्यक्रम थियो भने आज हामीले युवा मञ्च सामाजिक संस्थाले 101औँ कार्यक्रम गर्न सफल भएको छ। सातौँ कार्यक्रम हामीले गरेका थियौँ भने यो 101औँ कार्यक्रम हामीले गर्न सफल भएका छौँ। यसको लागि पनि म सम्पूर्ण यो युवा मञ्च परिवार र युवा मञ्चलाई साथ सपोर्ट र सहयोग गर्नुहुने सहयोगी मनका धनीहरू, ती महान आत्माहरूलाई पनि म यहाँ सम्झिन चाहन्छु। म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र आज हाम्रो यो खाद्य तथा शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम सुरु गर्नको लागि म अनुमति चाहन्छु। र यसै गरी सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि म युवा मञ्च सामाजिक संस्थाका धरोहर मानव सेवाका प्रतिमूर्ति श्री तुलसी प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गोर्खा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री राजेन्द्र कुमार जोशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी अति नै खुसी पनि छौँ। आज यो हाम्रो यो अभियानमा हामीलाई साथ दिएर आउँदै हुनुहुन्छ भरतपुर महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनलाई श्रीकृष्ण देवकोटाज्यूलाई म हार्दिक अनुरोध गरेँ। यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि गोरखनाथ गुरुकुलका अध्यक्ष श्री बोध प्रसाद अधिकारीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी आदरणीय व्यक्तित्व हाम्रो अभिभावक लीलानाथ भट्ट उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी व्यक्तित्व युवा व्यवसायी श्री नरेन्द्र आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिक्षक प्रतिनिधि श्री शान्ति अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ईश्वरी प्रसाद उपाध्यायज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो सही साहब हुनुहुन्छ, प्रहरी सहायक निरीक्षक बसन्त पौडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी हामीलाई बिहानदेखि हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुने, हाम्रो कार्यक्रमलाई जनजनको मोबाइलबाट घर घरमा पुर्याइदिन सफल हुनुहुने हातेमालो टिभीकी बहिनी पार्वती गोर्खालीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हरेक समयमा सरसल्लाह देखाउन र क्षण क्षणमा हामीलाई परेको आवश्यकता अनुसार उहाँले सुझाव दिनुहुने हाम्रा अतिथि रमेश गैरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी हाम्रो कृष्ण प्रसाद नौपानेज्यू, धनकुमार खड्काज्यू र राजु खरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो अभियानमा हामीलाई साथ दिएर यहाँ आउने महान व्यक्तित्वहरू, मानव सेवाका प्रतिमूर्ति जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि अब यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यस संस्थाको उपाध्यक्ष श्री देवकी दाहालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी यहाँ हामी जति पनि उहाँबाट आयौँ र यहाँ रहेर यो श्री गोरखनाथ वैदिक गुरुकुललाई आफ्नो घर सम्झेर यहाँ भएका बाबु नानीहरूलाई आफ्ना छोरा नाति सम्झेर हर दिन हर पल यिनीहरूको उच्च शिक्षाको लागि पहल गर्नुहुने र उच्च शिक्षाको लागि पहल गरेर मात्रै होइन, घाँस बाँस कपासको व्यवस्थाको लागि महत्त्वपूर्ण भूमिका योगदान पुर्याउनु हुने यहाँ समाजसेवी व्यक्तित्वहरू दिदीहरू हुनुहुन्छ, सम्पूर्णलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीले मैले एकदम यो 4-5 नम्बरको गियरमा हालेर कार्यक्रम चलाइरहेको छु। यसको लागि पनि कहीँ त्रुटि हुनसक्छ, यसको लागि म क्षमा प्रार्थी माग्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसै गरी बहिनीहरूले फुलगुच्छा टिकाले स्वागत गर्दै हुनुहुन्छ र यहाँ म सानो भाइ बहिनीहरूलाई बटुक स्वस्ति वाचनको लागि म भाइ बहिनीहरूलाई म यता अनुरोध गर्न चाहन्छु।
हजुर नै यसरी फर्किदिनु।
हामीलाई यो यहाँसम्म आउने वातावरण बनाइदिनु हुने कार्यक्रम संयोजक श्री रामहरि अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म देवी कि दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो कार्यक्रम तथा दैनिकी सामग्री सहयोग हस्तान्तरण कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत अतिथिज्यूहरू र हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन सम्पूर्ण मानव सेवाका सहयात्री परोपकारी मनका धनी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि नमस्कार एवं स्वागतम। आज हाम्रो युवा मञ्च सामाजिक संस्थाको आयोजनामा हुन गइरहेको खाद्यान्न तथा दैनिक सामग्री सहयोग हस्तान्तरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो सहयोगका हस्तान्तरण कार्यक्रम भव्य र सभ्य रूपबाट सम्पन्न हुनेछ भन्ने आशाका साथ यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै मेरा स्वागतका शब्दहरू यहीँ अन्त्य गर्छु। स्वागतम स्वागतम, जय मानव सेवा।
नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
हाम्रो कार्यक्रम विधिवत रूपबाट उद्घाटन भइसकेको छ। अब समयलाई मध्यनजर गर्दै आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि म गुरुकुल व्यवस्थापन समितिका अध्यक्ष श्री बोध प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सहृदयी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस गुरुकुल परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। मलाई खुसी लागेको छ हजुरहरूले यस गुरुकुललाई धेरै माया गरेर यहाँ आउनुभएको छ। हाम्रो आत्मीयता झन् प्रगाढ बन्दै गइरहेको छ। म गुरुकुल परिवार हामी धेरै खुसी छौँ। यसभन्दा अगाडि पनि 79 सालमा पनि हजुरले आउनुभयो, यहाँ आफ्नो मन वचनद्वारा सहयोग गरेर जानुभयो। यहाँको अभाव के छ, अभावलाई बुझ्नुभएको छ। यो गुरुकुल संस्था तपाईँ जस्तै उदार महानुभावको सहयोगबाट सञ्चालित छ। यो सबै व्यक्तिको सहयोगबाट गुरुकुल सञ्चालित छ। यहाँ नेपाल सरकारको सामान्य अनुदान मात्रै प्राप्त भएको छ। त्यसैले यो पात्र चयन गर्नुभएकोमा म यस संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सहयोगको निरन्तरता पछि पछिसम्म पनि भइरहोस् भन्ने आशा र अभिलाषा लिएको छु। र अब दाताहरूको गुण बखान गरेर साध्य हुँदैन। आत्मीय यो सम्बन्धलाई प्रगाढ बनाउँदै लैजाने वचनबद्धता पनि म प्रकट गर्दछु र सहयोग अपेक्षा गर्छु। आजको सहयोगको लागि र कार्यक्रम सञ्चालनको सफलताको लागि म सबैलाई गुरुकुल तर्फबाट हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद। सुस्वागतम, सुस्वागतम।
धन्यवाद अध्यक्षज्यू। हामीलाई धेरै बोल्न पनि मन थियो, धेरै बोल्ने वक्ताहरू पनि हुनुहुन्थ्यो, आफ्नो भावनाहरू पोख्न चाहनुहुन्थ्यो। यो समयको कारणले गर्दा अलि हामीले कार्यक्रम एकदम हामीले छुट्याइदियौँ। र अब अन्त्यमा आफ्नो शुभकामनाका शब्दहरू राखिदिनको लागि र आफ्नो अनुभव सेयर गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष श्री श्रीकृष्ण देवकोटाज्यूलाई म हार्दिक।
गोरक्षधाम बौद्धिक गुरुकुल विद्यालयको आज यस शैक्षिक सामग्री एवं खाद्यान्न सामग्री हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि यसै नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, उपस्थित यसै विद्यालयका प्राचार्यज्यू, प्रहरी सहायक निरीक्षकज्यू, मञ्चमा आसीन विभिन्न तह र तबकाका महानुभावहरू र उपस्थित यस संस्थाका सम्पूर्ण पदाधिकारी साथीहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू, यहाँहरू सबैमा मेरो नमन छ। आज हामी गोर्खाको यस पुण्यभूमिमा उपस्थित भएर यो नेपालको एउटा एकीकरणको सुरुवात गरिएको ठाउँ हो र यो ठाउँले नेपाल भन्ने शब्दलाई चिनाएको छ, जसको उत्पत्ति यही ठाउँबाट पृथ्वीनारायण शाहले गरेका हुन् र आज हामी गर्वका साथ नेपाल भनेर हिँड्न सकेका छौँ। त्यो ठाउँमा उभिएर यस विद्यालयमा एउटा अध्ययन गरेका भाइ बहिनीहरूको निम्ति केही सहयोग गर्न पाउँदा हामी युवा मञ्चका साथीको साथमा म आउनु पाउँदा मलाई ज्यादै खुसी लागेको छ। यो संस्थाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो जसलाई जुनसुकै किसिमको दुःखको घडीमा पनि हातेमालो गरेर त्यो दुःखको पूर्ण निमेटाउन त कसैले नि पार्न सक्दैन, तर दुःखमा सहभागी हुने र काँधमा काँध मिलाउने काम धेरै गरेको छ। चाहे त्यो बिरामी भएर, अशक्त भएर, आफ्नो आर्थिक स्थितिले उपचार गर्न नपाएको होस्, कहीँ बाढी पीडितले होस्, आगजनीले होस्, अथवा विद्यालयमा पढ्न नपाउने भाइ बहिनीहरूका निम्ति होस्, हरेक क्षेत्रमा काम गरेको छ। यसको लागि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस हस्तान्तरण कार्यक्रममा आफ्नो अमूल्य समयलाई समेत अन्त थाती राखेर हामीसँग साथ दिन आउनुभएको प्रमुख अतिथिज्यूलाई पनि म यस संस्थाको एवं भरतपुर महानगरपालिकाकै तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र चिनजान भयो, खुसी लाग्यो। एक आपसमा हाम्रो सम्बन्ध कायम रहोस्। म यहाँलाई म वडा अध्यक्षको हैसियतले भरतपुर महानगरपालिका र वार्ड नम्बर 15 मा भ्रमणको निम्ति यसै मञ्चबाट आमन्त्रण गर्छु। यति भन्दै पुनः यहाँहरूसँग म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
निस्वार्थ रूपमा यस पवित्र संस्थाको आजीवन सदस्यता लिनुभएकोमा भरतपुर 5 कल्याणपुर चितवन निवासी तपाईँ श्री सुन्तली पन्थीज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्दछौँ। अब आउने दिनहरूमा पनि यहाँहरूको साथ र सपोर्ट सधैँ रहनेछ भन्दै यो पत्र धन्यवाद पत्र हस्तान्तरण गरिएको छ। प्रमुख सल्लाहकार कृष्ण प्रेज्यू, प्रमुख अतिथि राजेन्द्र कुमार जोशीज्यू र अध्यक्ष तुलसी प्रसाद भट्टज्यू, बाबुधन भुजेलज्यू।
उहाँलाई।
राजु भाइ, मलाई अरूले आउनु हो। राजु भाइ, श्री दिपा कणेलज्यूलाई पनि र लोकेश सापकोटाज्यूलाई अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमी नि उदार।
उहाँलाई सम्मान पत्र सह आर्थिक सहयोग गर्नुभएको छ। उहाँले प्रवासमा रहेर पनि स्वदेशमा रहेका बाबु नानीहरूको लागि आर्थिक सहयोग गरिदिनु भएको छ दिपा कण्डेल र लोकेश सापकोटाज्यू।
एकचोटि खिच्छु म। ठुटुक्क आउँदैन।
र तयारी भइदिनुको लागि म रामहरि र बिजुला गौतमज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, पनि गरिदिन्छु। यस युवा मञ्च सामाजिक संस्थाको 101औं कार्यक्रम अन्तर्गत गोरक्षनाथ वैदिक गुरुकुल गोर्खामा अध्ययनरत बाल बटुक हुनुभएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
आज युवा मञ्च सामाजिक संस्था भरतपुर महानगरपालिकाबाट खाद्यान्न र शैक्षिक सामग्री वितरण गर्नलाई आउनुभएका सम्पूर्ण टिमहरूलाई म गोर्खा नगरपालिका वडा नम्बर 6बाट स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। यहाँहरूले पहिला पनि यस गुरुकुललाई खाद्यान्न तथा आर्थिक सहयोग गर्नुभएको रहेछ, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। अहिले हाल पनि यहाँहरूले सब्जीहरू, तरकारी, तेल, खाद्यान्न, फलफुल, किताबहरू, कपीहरू, जुन स्टेसनरी सामानहरू ल्याएर जुन सहयोग गर्नुभयो, यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै साथ र सहयोग दिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। र सम्पूर्ण यस दाताहरू विदेशमा बस्ने र भरतपुरवासीहरू सम्पूर्णलाई चाहिँ फेरि पनि सहयोगको गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र आगामी दिनमा पनि सहयोग गर्नुहुन्छ विश्वास लिँदै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हामीलाई यो महान कार्यमा सहयोग गर्नुहुने अब पूर्णबहादुर चौहान, रामहरिज्यू, मिना तिवारी, केदारराज राउत, दोषी चस्मा, रमेश बस्याल, भुवनराज तिमल्सिना, दीपक कण्डेल, लाकोसजी र नरेन्द्र राज आचार्यज्यू, सरस्वती राईज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ जहाँ रहनुहोस् सुखी खुसी रहनुहोस्, तपाईँहरूलाई सहयोग गर्ने हजारौँ हातहरू थपिरहन्। जसरी तपाईँले यहाँ हामीलाई सहयोग गर्नुभएको छ, यसै गरी तपाईँहरूलाई पनि सहयोग गर्ने, सम्पूर्ण सहयोगी मनहरूलाई पनि सहयोग गर्ने हजारौँ हातहरू तपाईँको शिरमाथि रहन्, तपाईँलाई सहयोग गरिरहन्, यिनी शुभ आशाका साथ अब हाम्रो आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिइदिनु हुनको लागि म आज कार्यक्रमको सभापतिज्यू तुलसी प्रसाद भट्टज्यू र हाम्रो भरतपुर महानगरपालिका वडा अध्यक्ष श्री कृष्ण देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै न्यानो मायाले हामीलाई यो काम गर्न अझ हौसला र प्रेरणा मिलिरहेको छ। सधैँ यसरी नै माया दिइरहनुहोस्, हाम्रो कार्यक्रममा सहभागी भइदिरहनुहोस्, यही शुभ आशा छ। यो सम्मानपत्र लिइदिनुको लागि हरिराज अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्छौँ, जसले यो कार्यक्रमलाई अब तयारी गरेर कोर्डिनेसन गरेर हामीलाई यहाँसम्म आउने एउटा माध्यम बनिदिनु भएको छ। माध्यम बनिदिनु भएकोमा पनि उहाँलाई धेरै धेरै धन्यवाद र यसमा पनि धेरै धेरै धन्यवाद। यसै गरी सहयोगी मन बढ्दै जाओस् र सहयोगी मनको साथ र हात उहाँहरूमा सधैँ रहिरहोस् भन्दै म अब यो खाद्य सामग्रीहरू हस्तान्तरण गर्नको लागि म यहाँका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र लिइदिनु हुनको लागि हाम्रा अध्यक्षज्यूहरू पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दार्जिलिङ यसो सहयोगहरू।
जे छ जस्तो छ, हामीले जस्तो सक्यौँ हामीले त्यस्तै ल्यायौँ। यसलाई पनि एउटा ठुलो छैन, धेरै छैन, सहयोग राशिहरू थोरै छ, थोरै भए पनि हामीसँग मन धेरै छ, मन ठुलो छ, त्यो मन लिएर आएका छौँ।
बाबु छोराहरू आऊ, छोराहरू बटुकहरू।
धन त पछि हुँदै रहला, फेरि यिनै सहयोगी हातहरूको साथमा आएर हामीले यी केही सामग्रीहरू ल्याएका छौँ। यो हस्तान्तरण गर्ने अभियानमा हामी यहाँ छौँ। बाबुहरू यता आइदिनु हुनेछ र यो हस्तान्तरण गर्ने कार्यक्रमलाई सभापतिज्यूलाई म अनुरोध गरेँ र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र साथसाथै यो यहाँका व्यवस्थापन समिति अध्यक्षज्यूलाई म ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल मिनामणि खै त? ल मिनामणि खै तरकारी? उहाँको तरकारी पसल छ। यस्तो आश्रम हुनु जहाँ पनि अभाव भयो भने मलाई भन्नुहुन्छ, अनि अभाव भएन लिजानुहुन्छ। यहाँ त जान टाढा भयो। अब हामीलाई एउटा मायाको चिनो पनि छ। हामीले मायाको चिनो सम्मान पत्रहरू हामीले दियौँ र हाम्रो लागि पनि मायाको एउटा सम्मान पत्र दिनुभएको छ। श्री गोरखनाथ वैदिक गुरूकुल आधारभूत विद्यालयबाट श्री युवा मञ्च सामाजिक संस्था भरतपुर महानगरपालिका वार्ड नम्बर 14 चितवन अनवरत धार्मिक तथा सामाजिक कार्यमा जोडिँदै उदार हृदयका साथ मानवीय कर्ममा समर्पित तपाईले यस गुरुकुलका बटुक विद्यार्थीहरूका लागि खाद्यान्न सामग्री वितरण कार्यमा समायोजन गरी विशेष सहयोग पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च कदर गर्दै सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित सम्मान स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बोध प्रसाद अधिकारी र वडा अध्यक्षज्यू राजेन्द्र कुमार जोशीज्यू र प्रधानाध्यापक ईश्वर प्रसाद कणेलज्यू र यो लिइदिनु हुनका लागि म युवा मञ्च सामाजिक संस्थाका धरोहर श्री तुलसी प्रसाद भट्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। महोदयज्यूलाई र प्रमुख अतिथिलाई अनुरोध गरेँ। र रमेश गैरीज्यू हाम्रो युवा समाजसेवी हुनुहुन्छ, युवा व्यवसाय पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा र महत्त्वपूर्ण योगदान दिनुहुन्छ। शान्ति अधिकारी हाम्रो शिक्षिका हुनुहुन्छ, शिक्षिका भएर पनि आफ्नो समयलाई व्यवस्थापन मिलाएर समाजसेवाको यो दुनियाँमा हिँडिरहनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अधिकारीज्यू, म अहिले छक्क परेँ, काठमाडौँदेखि यो कार्यक्रमलाई भनेर यहाँ आइरहनु भएको छ। अस्ति पनि हामीले हेटौँडामा यस्तै सेवाको कार्यक्रमले गएका थियौँ एउटा अनाथ आश्रममा, त्यहाँ पनि आइपुग्नु भएको थियो। गाडी चढ्ने बेलामा अलिकति तकलिफ भयो उहाँलाई यातायातको कारणले, फेरि पनि त्यो परवाह नगरिकन यहाँसम्म आउन सफल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै म एकदम जोरदार तालीले म सम्मान गरिदिनु। अधिकारीज्यू पनि
आज पनि त्यस्तै दुःख पाउनुभएछ उहाँले।
बालबालिकाको क्षेत्रमा काम गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिँडेर पुगेको थिएन, फर्केर पनि पुगेको छैन।
यो हाम्रो अभियानलाई साथमा साथ हातमा हात दिएर सधैँ अगाडि हिँड्नुहुन्छ र प्रेरणाको स्रोत बन्नुभएको छ। यसलाई उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी बसन्त पौडेलज्यू वर्गमा रहेका व्यक्तिहरूलाई सही न्याय र इन्साफ मिल्नेछ भन्ने शुभ आशा लिएका छौँ। यही आजको एउटा उहाँलाई वरदान प्राप्त होस् भन्ने शुभ आशाका साथ म फेरि अगाडि बढिदिनु हुनको लागि पार्वती गोर्खाली बहिनीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जसले मिडियाको माध्यमबाट यहाँसम्म आएर हामीलाई बिहानबाटै फलो गरिरहनु भएको छ।
के गर्नुपर्ने खिचिरहनु।
हामीले गरेका कर्मलाई सब जनजनको घरमा जनजनको साथमा पुर्याउनुको लागि अनवरत रूपमा खटिरहनु भएको छ। बिहान बिचरा हामी सँगै हुनुहुन्छ, नखाइकन आउनु भएको रहेछ। हामी सँगै रमाइलो गऱ्यौँ, हामी सँगै अभियानमा साथ दिनुहुन्छ। उहाँको यो अभियान सफल होस्, उहाँको टेलिभिजन युट्युब च्यानलले एउटा द्रुत गति हासिल गरोस्, यही शुभकामना छ पार्वती गोर्खालीज्यूलाई। र अर्को बोध प्रसाद अधिकारीज्यू, एउटा सामाजिक कर्ममा होमिनुभएको छ। यत्र बाबु नानीहरूको गार्जियन बनेर, बुबा बनेर लालन पालन दिइरहनु भएको छ। यी हातहरूबाट उहाँबाट हामीले प्रेरणा लिनुपर्ने हुन्छ कि होस्, सुस्वास्थ्य दीर्घायु उहाँ रहिरहनुहोस्। यही हाम्रो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हाम्रो अर्को अभिभावक हुनुहुन्छ कृष्ण प्रसाद न्यौपानेज्यू। कृष्ण प्रसाद न्यौपानेज्यू समाजसेवी र होटल व्यवसायी पनि हुनुहुन्छ। आफ्नो व्यवसायको पनि परवाह नगरिकन हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनुको लागि मोटरसाइकलमा उहाँले लामो यात्रा गरेर आउनुभएको छ। यसको लागि पनि उहाँलाई करकल ध्वनिले सम्मान व्यक्त गर्दै गरिदिनु हुनलाई म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी बाबु नानीहरूले उच्च भविष्य बनाउनको लागि प्रेरणा हामीले दिइरहनु भएको छ। उहाँले सधैँ कर्म, सधैँ उच्च आध्यात्मिक उन्नति र शैक्षिक उन्नतिमा सधैँ साथ सपोर्ट रहिरहनेछ भन्ने हामीले आशा लिएका छौँ। यसै गरी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, हामी कतिलाई सम्झौँ, सबैलाई एकमुष्ट रूपमा यो मायाको चिनो, यो सम्झनाको चिनो, यो सम्मान स्वरूप ग्रहण गरिदिनु हुनका लागि पनि जोरदार रूपले तालीका साथ सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। र सामाजिक क्षेत्रमा अभियानमा जहाँ पनि पुग्नुहुन्छ र हामीलाई एउटा प्रेरणा दिइरहनुहुन्छ, सधैँ यसरी प्रेरणा दिने यी हातहरू सधैँ अगाडि बढिरहनु, जसले सेवा दिइरहनु भएको छ उहाँको सुस्वास्थ्य दीर्घायुको कामना, सधैँ प्रेरणादायी हातहरू, प्रेरणादायी बोलले यी बाबु नानीहरूको उज्जवल भविष्य बनोस्। यसै गरी नै फेरि फेरि समय समयमा यहाँ आउने अवसर पनि प्रदान गरिदिनु हुनेछ र समाजसेवी व्यक्तित्वहरू जो यहाँ गोर्खामा रहनुभएको छ, यो आश्रमलाई आफ्नै घर परिवार बाबु नानी सम्झेर सेवा दिइरहनु भएको छ, उहाँहरू साथमा हाम्रा चितवनदेखि आउनुहुने हाम्रो वडाध्यक्षज्यू लगायत सामाजिक वरिष्ठ व्यक्तित्वहरू, हाम्रो हस्पिटलदेखि हस्पिटलमा सेवा दिनुहुने हाम्रो धनकुमार श्रेष्ठ लगायत सम्पूर्ण सामाजिक कर्ममा आफ्नो आफ्नो ठाउँमा छौँ र आज छुट्टीको दिन भएर पनि विशेष परिस्थिति मिलाएर पनि उहाँहरू यहाँ आइदिनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिँदै म कार्यक्रम सञ्चालन गर्ने क्रममा केही प्रोटोकलहरू तलमाथि हुन सक्छन्, समयको पाबन्दीले छिटो बोल्दा केही अस्पष्ट हुन सक्छ, एक थरी भनेको अर्को बुझिन सक्छ। यिनी सम्पूर्ण कुराहरूलाई सच्याएर सुधारेर बोलिदिनु हुनका लागि र कार्यक्रममा मैले अब अन्तिम अन्तिममा बिदा माग्ने बेला भइसकेको छ र यसै गरी यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक कृष्णपुरी बिदा माग्न चाहन्छु र कार्यक्रम चलाउन सिक्दैछु। सिक्ने क्रममा केही तलमाथि भयो भने क्षमा माग्दै म यो गोरक्ष वैदिक गुरुकुलको उत्तरोत्तर प्रगति र समृद्धिको लागि कामना गर्दै म पनि बिदा हुन्छु। हस्त, ओम शान्ति। हार्दिक अनुरोध।
नमस्ते सम्पूर्णमा। धन्यवाद आदरणीय दाजु कृष्णपुरी, युवा मञ्च सामाजिक संस्थाका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। हामीहरूलाई सधैँभरि सत्कर्ममा डोर्याएर हिँड्नुहुने आदरणीय दाइलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि गोर्खा नगरपालिका वडा नम्बर 6 का राजेन्द्र कुमार जोशीज्यू, त्यसै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरू तथा सहयात्री मित्रहरू, त्यसै गरी सामाजिक कर्ममा होमिनुभएका आदरणीय व्यक्तित्वहरू, गोरक्षनाथ वैदिक गुरुकुलका कार्य समिति सदस्यज्यूहरू, त्यसै गरी यस गुरुकुलमा अध्ययनरत बालबटुहरू सम्पूर्णमा युवा मञ्च सामाजिक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। युवा मञ्च सामाजिक संस्थाले विभिन्न क्षेत्रमा सहयोग गर्दै हिँड्ने क्रममा 2 वर्ष अगाडि पनि यस आश्रममा खाद्यान्न लगायत लत्ता कपडाको आवश्यकता भनिसकेपछि त्यति बेला पनि हामीले आएर हामीले जति सकेका थियौँ त्यति सेवा गरेर गएका थियौँ भने अहिले पनि खाद्यान्न आवश्यकता पर्यो भनिसकेपछि उहाँहरूलाई जे जे आवश्यकता छ, उहाँहरूले चाहिँ जुन जुन सामानहरू चाहिँ हामीसँग यो सामान भए हामीलाई हुन्थ्यो भनेर चाहिँ माग गर्नुभएको थियो। हामीले त्यही त्यही सामान हामीले यहाँ लिएर आएका छौँ। किनभने हामी धेरै नसके पनि जहाँ जति आवश्यकता छ, जे आवश्यकता छ त्यति लिएर जाने हामीले जमर्को गरिरहेका छौँ। आज हामीले यहाँ चाहिँ 68,000 बराबरको खाद्य सामग्री, शैक्षिक सामग्री यहाँ हामीले लिएर आएका छौँ। यस कार्यक्रमलाई हामीलाई यहाँसम्म आउने एउटा सहज वातावरण गरिदिनु हुने मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, हरिराम अर्यालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने पहिलो कार्यक्रम पनि उहाँकै आग्रहमा, उहाँकै संयोजनमा हामी यहाँ आइपुगेका थियौँ र आज पनि उहाँकै आग्रहमा गुरुकुलमा चाहिँ यस्ता आवश्यकता छ है भनिसकेपछि हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई यस अभियानमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। समयको पाबन्दी, किनभने हामीलाई धेरै कुर्नुभयो आज। एकै दिन परेछ, उहाँहरू अहिले विद्यार्थी लिएर चतरा धाम जाने कुरा भइरहेछ। उहाँहरूको पनि समय एकदमै छोटो छ, त्यसले गर्दा हामीले कार्यक्रम एकदमै छुट्याएका छौँ। भन्नुपर्ने कुराहरू धेरै थिए। हामी यस पवित्र नगरीमा आएर सेवा गर्न पाइरहँदाखेरि मेरो जन्मभूमि पनि हो गोर्खा। मैले एसएलसी यही शक्तिबाटै दिएको हो। मेरो घर चाहिँ नयाँ सालको, अहिले हाल चितवन बसे पनि मैले यही शक्तिबाटै मैले एसएलसी दिएको 52 सालमा।
एउटा आफ्नो जन्मभूमिमा आएर यसरी चाहिँ सेवा गर्न पाउँदा धेरै नै खुसी छु। धेरै नसके तापनि कुनै बेला केही अप्ठ्यारो अवस्था आएछ भने एकचोटि युवा मञ्च सामाजिक संस्थालाई सम्झिदिनु होला। हामी जसरी सक्छौँ, जे जति सक्छौँ त्यसरी नै हाजिर हुनेछौँ। आग्रह गर्न चाहन्छु पुनः एकपटक सम्पूर्ण आदरणीय मनहरूलाई हार्दिक धन्यवाद दिँदै आज त्यसै गरी आज हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम म सरस्वती पढेर सुनाइदिन चाहन्छु। पूर्णबहादुर चौहान हुनुहुन्छ अमेरिकाबाट, त्यसै गरी रामहरि बिजुला गौतम हुनुहुन्छ हेटौँडाबाट, मिना तिवारी हुनुहुन्छ दुबईबाट, त्यसै गरी केदार राउत हुनुहुन्छ भरतपुरबाटै, दोषी चस्मा हुनुहुन्छ दुबईबाट, रमेश बस्याल दुबईबाट, भुवनराज तिमल्सिना काठमाडौँ, दिपा कणेल, लोकेश सापकोटा अस्ट्रेलियाबाट हुनुहुन्छ, नरेन्द्र राज आचार्य हामीले यहीँ मञ्चमा देखिरहेका छौँ। त्यसै गरी सरस्वती राई ओमनबाट, रमा छेत्री बुटोल, अमर पुडासैनी भरतपुर, रेशम भण्डारी भरतपुर, मधु खनाल भरतपुर, दिलबहादुर छेत्री भरतपुर, राजु खरेल भरतपुर, नारायण खराल भरतपुर, त्यसै गरी मनबहादुर पुन हुनुहुन्छ भरतपुर, जमुना सापकोटा हुनुहुन्छ, जमुना सापकोटा जापान है, जमुना सापकोटा जापान हुनुहुन्छ। त्यसै गरी नारायण श्रेष्ठ हुनुहुन्छ काठमाडौँबाट, कृष्णप्रसाद नेउपाने हामीले यहीँ मञ्चमा देखिरहेका छौँ, चितवनबाटै हुनुहुन्छ, विष्णुपन्थी चितवनबाट, अन्जु आचार्य गैँडाकोट, रिता अधिकारी काठमाडौँ, सोमाया लामा चितवन, लक्ष्मी भुजेल चितवन, मनमाया बस्नेत चितवन, अमृता केसी काठमाडौँ, सबिना पन्थी चितवन, तुलसी ढकाल चितवन, राधिका अधिकारी चितवन, कोपिला अर्याल जापान, कल्पना छेत्री हामीले यहीँ मञ्चमा छौँ, कार्य समिति सदस्य पनि हुनुहुन्छ। त्यसै गरी धनकुमार खड्का आदरणीय व्यक्तित्व सल्लाहकारजी हुनुहुन्छ, सुभद्रा काफ्ले कार्य समिति सचिव हुनुहुन्छ, गङ्गाधर कणेल काठमाडौँबाट, रमा गिरी चितवनबाट, चुडामणि पौडेल सुरेश चितवनबाट, सरिता पौडेल गैडाकोट, रञ्जित चौबे चितवन, रेणु केसी चितवन, नवीन सिलवाल चितवन, सावित्री दवाडी चितवन, कृष्णकुमारी पौडेल चितवन, सुनिता ठकुरी चितवन, माया रिमाल चितवन, रमेश गैरे चितवन, हामीले यहाँ मञ्चमै पाइरहेका छौँ रमेश गैरेलाई। कृष्णबहादुर अधिकारी हुनुहुन्छ चितवनबाट, बजरङ्ग बली आलु भण्डारबाट एक बोरा आलु, प्रमोद पटियालबाट एक कार्टुन तेल, त्यसै गरी महादुर्गा आलु भण्डारबाट एक बोरा आलु प्राप्त भएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोगले नै युवा मञ्च सामाजिक संस्थाले आज 101औँ कार्यक्रम यहाँ गोर्खामा आएर सम्पन्न गर्न सकेको छ। यहाँहरूको साथ सपोर्ट सधैँभरि यसै गरी रहिरहनेछ भन्ने आशा गर्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
सबैजनाले हातेमालो टिभी हेरेर साथ दिनु होला। हातेमालो युट्युब च्यानल हो, युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर। अनि यो मेरो आवाज मलाई चिन्नुहुन्छ भने अझ सेयर धेरै गरिदिनु होला।